नमस्कार, रेडियो सहित शार्दुलको दैनिक प्रस्तुति शार्दुल हाइलाइट्सको साथमा छु म बिना तामाङ। शार्दुल हाइलाइट्स सुरु गरौँ प्रमुख खबरहरूबाट। आगामी मङ्सिर 1 गतेदेखि सर्वोच्च अदालत पूर्ण रूपमा सञ्चालनमा आउने। अदालतको हिजो बसेको पूर्ण बैठकले सेवा अवरुद्ध भएका सुरु मुद्दा पुनरावेदन पत्र दोहोर्याई पाऊ भन्ने निवेदन एवं पुनर्अवलोकन निवेदन समेतका सबै प्रकारका मुद्दा तथा निवेदनहरू दर्ता एवं सुनवाई गर्ने निर्णय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनमा आजदेखि सुरु। 500 जनाभन्दा धेरै प्रतिनिधिको सहभागिता। समितिको विस्तारित बैठक भोलिसम्म चल्ने। जनार्दन शर्मा र घनश्याम भूषालसँग मिलेर नयाँ कम्युनिस्ट केन्द्र बनाउने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको सहमति। आफूहरू पनि चुनावमा जान तयार रहे पनि वातावरण भने बनि नसकेको जिकिर। सरकारी प्रेसबाटै सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न सुरु। यसअघिको लाइसेन्सको लागत 300 रुपैयाँ पर्नेमा अब केन्द्रबाट छापिने लाइसेन्सको लागत 200 रुपैयाँ मात्रै लाग्ने। 6 महिनाभित्र सबै लाइसेन्स छापेर सेवाग्राहीहरूलाई वितरण गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको योजना। संघीय संसद र प्रदेशका पदाधिकारीहरूले संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने सरकारको निर्णयप्रति असन्तुष्टि जनाए। सरकारको निर्णय पुनर्विचार गर्नका लागि पहल गर्ने, प्रदेश कानूनमा भएका व्यवस्थालाई संघीय सरकारले हटाएको विषयलाई पुनरावलोकन गर्न अनुरोध। मेलम्चीको पानी पूर्ण रूपमा रोकियो। आफ्ना माग पूरा नभएको भन्दै भेन्डर, मेलम्ची बाढी पीडित लगायतका समितिहरूको समूहले मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण बन्द गरे। चितवनमा यस वर्ष धान उत्पादन बढ्यो। गएको वर्षभन्दा यस वर्ष 21,480 मेट्रिक टन धेरै धान उत्पादन। चितवनमा यस वर्ष धानको उत्पादन बढेको भए पनि समग्र देशभरको अवस्था अनुसार यस वर्ष उत्पादन घट्ने आकलन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानमाथि लगाएका कडा अमेरिकी प्रतिबन्धबारे छलफल गर्न आफू खुला रहेको जिकिर। अमेरिका इरान बीचको आणविक वार्ताका धेरै चरणको संयोजन गरिसकेको ओमानले दुवै पक्षलाई पुनः वार्तामा फर्किन आग्रह गर्यो। टेस्लाका सेयर धनीहरूद्वारा एलन मस्कका लागि ऐतिहासिक तलब प्याकेज स्वीकृत गर्यो। एलन मस्क इतिहासको पहिलो खरबपति बन्ने सम्भावना। यो तलब प्याकेजले मस्कलाई दीर्घकालीन रूपमा टेस्लासँग बाँधिराख्ने विश्लेषकहरूको अपेक्षा। र झापा महिला गोल्ड कपको आज भएको खेलमा सङ्कटालाई 2-0 गोल अन्तरले हराउँदै नेपाल पुलिस क्लब फाइनल प्रवेश। Rekha Paudel player of the match घोषित। भोलि एपीएफ र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।